एनबीआई न्युज र म हेमन्त अधिकारी। आज वास्तवमा प्रवासमा सानो ठुलो जस्तो सुकै जस्तो नोकरी गरे पनि केही सामाजिक कार्यमा हर कोही तत्पर रहन्छन् र आज पनि केही दुखी पर्छन्, समस्यामा केही हाम्रो हातबाट सहयोग पुरोस् भन्दै यहाँ शाक्यजीले, यहाँ शाक्यजीको पुरा टिमले यो कार्यलाई आज राख्नु भएको छ। आज अमावस्याको दिन पनि हो र शाक्यजी नमस्कार, तपाईँलाई एनबिआई न्युज स्वागत छ। शाक्यजी, आज वास्तवमा तपाईँहरूले सानो ठुलो जो पनि कार्य गर्नुभएको छ त्यो कार्यलाई तपाईँहरूले अघि पनि पहिले पनि गरिरहनु भएको छ र यो आजको के कार्य हो, के कसो थोडा हाम्रो दर्शकहरूलाई जनाइदिनुहोस्।
यहाँभन्दा पहिला पनि हामी धावा गोर्खा सम्पर्क समिति अब धादिङ सलेमटार लगायत अन्य जिल्लाबाट पनि हामीलाई सहयोग आइरहेको छ र हामीले गरिरहेको पनि छौँ पहिला पनि। र आजको मेन हाम्रो कार्यक्रम भनेको नै आज हामीले यो धावा गोर्खा सम्पर्क समितिको दिल्लीको सदस्य रमेश परियार सडक दुर्घटना भएर निधन हुनुभयो। अनि उहाँको लागि हामीले केही रकमहरू उठाइएको थियो र परिवारलाई बच्चाहरूलाई चाहिँ हस्तान्तरण कार्यक्रम गर्ने भनेर हामी सबै दाजुभाइहरू हामीले लगभग 1,76,160 रुपियाँ नेपाली,
उहाँको परिवारलाई कति रकम उठाउनु भएको छ? 1,76,000।
160 रुपियाँ नेपाली उठाइएको छ, नेपाली उठाएको छ। र उहाँको सानो सानो बच्चाहरू छ, हामीले बच्चाको लागि पनि केही होस् भनेर मैले टाढा टाढा साथीहरूलाई पनि कल गरेर अथवा सम्पर्क गरेर चाहिँ हामी यति उठाउन सक्षम भएको छौँ। र यो पैसा हामी त साना साना बच्चाहरूको लागि भोलि केही होस् भनेर नै हामीले गरेको, सबै दाजुभाइहरूलाई हार गुहार गरिकन हामी उठाउन सक्षम भइरहेको छौँ।
बिल्कुल
यहाँभन्दा पहिला पनि हामीले कयौँ 7-8 केस यस्तो हामीले सबै दाजुभाइसँग गएर हात जोडेर यस्तो हामीले सामाजिक काम गर्नुपर्छ भनेर हामीले सबै कामले गर्दै गरेका छौँ। र यही जम्मा भएको बेलामा हामीले अरू अरू कार्यक्रम पनि हाम्रो आज कार्यक्रम छ। जस्तै हामीले एउटा यहाँ चाहिँ नेपाल भारत प्रवासी समाज भन्ने एउटा सङ्गठनमा सबै साथीहरूलाई चाहिँ समेटेर 77 जिल्लाको साथीहरू जति पनि हुनुहुन्छ नेपाली, हाम्रो एउटा सङ्गठन त्यो दरिलो भयो भने भोलि पनि हामीलाई केही काम लाग्छ कि भन्ने भावनाले हामीले आज सबैजनालाई चाहिँ समेटेको छौँ। त्यो भएकाले अब आइन्दा यस्तो समाज हामीले यसरी गर्नुपर्छ, परदेशमा छौँ, कोही दुःख बिमार हुनुपर्छ, हामी एक्लो छौँ, अब सबैसँग दाजुभाइ चिनभाइको हेल्प हुन्छ। त्यो भएकाले हामीले आइन्दा पनि यस्तो गर्दै आएको छौँ, अझै पनि हामी गर्दैछौँ भन्ने म यही चाहन्छु।
बिल्कुल, नमस्कार। खासमा तपाईँले आफ्नो परिचय चाहिँ यो संस्थाको विषयमा दुई शब्द राख्नुहोस्।
नमस्कार, म युवक घरती, सामाजिक अभियन्ता। अन्य सङ्गठनहरूमा काम गरे तापनि मलाई यो सङ्गठन, अन्य सङ्गठन एउटा देशका जनवरीय सङ्गठनहरू, राजनीतिक पार्टीका जनवरीय सङ्गठनहरू हुन्। तर यो संस्थाले देखिरहेका छौँ बोर्डमा, यो संस्था र आज नेपाल भारत प्रवासी समाज यो शुद्ध सामाजिक सङ्गठन, यो कुनै पार्टी या कुनै दलको, कुनै राजनीतिक दलको यो जनवरी सङ्गठन नभएर यो शोषित पीडित नेपालीहरू जति पनि छन् यहाँ प्रवासमा दुःख कष्ट गरेर मेहनत गर्ने मेहनत गर्ने नेपालीहरूको शुद्ध सामाजिक सङ्गठन। यसमा न कुनै राजनीतिक दलका छन् न कोही, हुन त आफ्नो ठाउँमा जहाँ कहीँ होलान्, तर यो एउटा शुद्ध सामाजिक सङ्गठन भएको नाताले विभिन्न ठाउँमा र दिल्ली एनसिआरको कुनै कुनामा छरेर बसेका नेपालीहरू समेट्दै एउटा शुद्ध सामाजिक सङ्गठन, यसले भइदिइरहेका समस्या समाधान गर्ने प्रयास गर्दै र दुखीहरूलाई चन्दा सङ्कलन गरेर त्यसलाई सहारा दिने काम गरिरहेको छ र अविस्मरणीय काम गरेको छ यो सङ्गठनले। र म यससित पनि जोडिएर यसको टच भएर रहन चाहन्छु र यसका कामहरूलाई धेरै सराहनीय काम गरेको हुँदा।
बिल्कुल, यहाँ युवक घरतीजीले भन्नुभयो कि वास्तवमा हामीले समाजमा केही न केही कन्ट्रिब्युट गर्ने, केही न केही सहयोग गर्ने उहाँले जनाउनु भयो र तपाईँले खाइ दुई शब्द भन्नुभयो।
नमस्कार, म राजु सिंहखडा, धावा गोर्खा सम्पर्क समितिको सल्लाहकार। आज हामीले 2015देखि धावा गोर्खा सम्पर्क समिति भनेर चाहिँ चलाइराखेका थियौँ।
यता
मेरो अध्यक्षज्यूले भनिसक्नुभयो, हामीले धेरै साथीहरूलाई सहयोग गऱ्यौँ। हामी धावा गोर्खा सम्पर्क समिति भनेर सानो संस्था थियो। अहिले हामीले चाहिँ एउटा यो संस्थाको नाम चेन्ज गरेर सबै साथीहरूलाई जोडौँ भनेर हामी धावा गोर्खा र मतलब धादिङका साथीहरू धेरै थियौँ। अब यो संस्था मतलब हामीले संस्था चेन्ज गरेर नेपाल भारत प्रवासी समाज भनेर सबै नेपाली भाषीहरू जुडेर चाहिँ हामीले सानो काम गरे पनि सबैजना मिलेर ठुलो काम गरौँ भन्ने उद्देश्यमा हामी अगाडि बढिरहेको छौँ। नमस्कार।
बिल्कुल, अहिले तपाईँहरूले जुन संस्था दोबारा बनाउँदै हुनुहुन्छ त्यसको पनि उद्देश्य यही हो।
सेम यही हो, हाम्रो कोही पार्टीसित कुनै राजनीतिक पार्टीसित जोडेको संस्था होइन। हामी सिर्फ नेपाली भाषी और प्रवासी कुनै पनि जातिको कुनै पनि धर्मको यसमा सदस्य बन्न सक्छ र हाम्रो विचार भनेको सबैको एक हुनपर्छ र इमान्दारी हुनपर्छ। त्यही मेरो।
तपाईँको यो क्षेत्रमा या यो ठाउँमा कति जनसङ्ख्या हाराहारी नेपालीहरू हुनुहुन्छ?
हामी लगभग अहिले मतलब 200।
नै, यो क्षेत्रमा कति हुनुहुन्छ? यो पुरै जो
यो क्षेत्रमा छौँ हामी सबै लगभग यो न्यू दिल्लीमा चाहिँ लगभग 200 जना जति छौँ।
नै, तपाईँहरू मात्रै भयो, नेपाली समूह कम्युनिटी कति छ भन्ने कुरो
5000।
यो क्षेत्रमा, तपाईँको यही आफ्नै क्षेत्रमा
यो 5000 प्लस छ।
5000 प्लस 5000 प्लस।
त्यही पनि कन्टिन्यू जानकारी भएन, तर 5000को हाराहारी भन्नुभयो तपाईँहरू सबैले सहमतिमा भन्नुभयो होइन? किनभने हाम्रो सबैभन्दा ठुलो कुरो हाम्रो काउन्टिङ छैन। हजुर, कति होला ल भन्नुहोस्, कति तपाईँले गर्नुभएको छ?
6000 भन्दा बढी छ। 6000 भन्दा बढी। हजुर।
जय हो, जय हो, जय हो।
Okay okay.
कोही केही भन्न चाहनुहुन्छ? कसैले बोल्न चाहनुहुन्छ?
हजुर।
कोही भन्नुहोस्, भन्नुहोस्।
हजुर नमस्कार सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई। हाम्रो यस नेपाल भारत प्रवासी सङ्घ आजबाट हामीले चाहिँ जो स्थापना गर्न लागिरहेका छौँ, यहाँभन्दा अगाडि चाहिँ हाम्रो धावा गोर्खा सम्पर्क समिति दिल्ली थियो। अनि आज हामीहरूको यहाँ विभिन्न हामीहरूले चाहिँ एउटा कार्यक्रम निर्धारित गरिरहेका छौँ। जस्तै अब हाम्रो श्री रमेश परिवारजीको श्रद्धाञ्जली देखि लिएर उहाँलाई आर्थिक सहयोग जो उठेको रकम छ त्यो हस्तान्तरण उहाँको बच्चालाई, उहाँको श्रीमतीहरूलाई।
हजुर,
अनि त्यसपछि हामीहरूले चाहिँ आज जुन नेपाल भारत प्रवासी सङ्घको एउटा मूल कमिटी बनाउने हामी उद्देश्यमा, र यसमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष यो सम्पूर्ण एउटा सङ्गठनलाई एउटा 21 जनाको टिम बनाउँदैछौँ।
टिम बनाएर,
र यसमा चाहिँ हाम्रो कमसेकममा पनि हाम्रो सदस्यहरू धेरै हुनुहुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ।
हजुर,
र हामीले दुखी पीडितदेखि लिएर विभिन्न क्षेत्रमा कोही क्यान्सर पीडित हुनुहुन्छ, कोही दुखी पीडित हुनुहुन्छ, उहाँहरूलाई हामीले हमेसा सहयोग गरिरहेका छौँ यस संस्थाले। र यहाँभन्दा आउँदा पनि हामीले 1000, 500, 200 जति पनि छ, जुन पनि कार्यक्रम, जुन पनि दुःख सुखमा होस्, दुःखमा होस् चाहिँ हामीले निरन्तर सहयोग गरिरहेका छौँ। र हामीहरूलाई यही आशा छ कि हाम्रा सम्पूर्ण दाजुभाइहरूले यसरी नै सहयोग गर्नुहुन्छ भन्ने मलाई अपेक्षा लागेको छ।
बिल्कुल। को संस्थामा अरू कोही भन्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ कोही हुनुहुन्छ? ल महिलामा भन्नुहोस्, कसैले बोल्ने हो? ल भन्नुहोस्।
हजुर नमस्कार, मेरो नाम रामकुमारी कुमार, धावा गोर्खा सम्पर्क समिति दिल्लीका सदस्य।
हजुर,
अवश्य दुःखद घटना भयो, नहुनुपर्ने थियो भयो। उहाँको आत्माले शान्ति पाओस्। उसैसँगै आज हामी उहाँको जो उहाँलाई सबैजनाले मनदेखि माया गर्नुभएको थियो अर्थात् सबैजनाले उहाँलाई सहयोग गर्नुभएको छ। उहाँ एकजना जानुभयो, उहाँको परिवार त बाँच्ने छन्, उहाँको लागि चाहिँ केही रकम उठाएको छ। सहयोगीदाताहरूलाई सबभन्दा सर्वप्रथम सबैजनालाई धन्यवाद। र सहयोग जो आएको छ रकम उहाँको बच्चाको लागि हामी हस्तान्तरण कार्यक्रम छ। उसँगै हामी अब एक धावा गोर्खा सम्पर्क समिति मात्र नभइकन चाहिँ अब हामी एक धावा मात्रै नभनौँ, गोर्खा मात्रै नभनौँ, धादिङ जो भी हो नेपालको सबैजनालाई समेटेर आज हामी एक समिति बनाउँदैछौँ। यसमा कोही धर्म, जाति, राजनीति कोही पनि यसमा हस्तक्षेप गर्ने छैनन् भन्ने मलाई लाग्छ र निष्पक्ष रूपमा हुनेछ, समिति चयन हुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। हस्त।
बिल्कुल। अहिले यहाँ संस्थाले जो छ सामाजिक कार्यक्रम छ, सामाजिक कार्यक्रममा वास्तवमा दुःख सुख जहाँ सल्लाह पनि परेको हुन्छ र आजको यो वास्तवमा यो संस्थाले सराहनीय काम गरेको छ भन्दै म हेमन्त अधिकारी एनबिआई न्युजबाट बिदा लिन्छु। अघि पनि कार्यक्रम हेर्दै रहनु। हस्त नमस्कार, जय हो, जय हो, नमस्कार, जय हो, जय हो, जय हो।
हस्त नमस्कार।
दुई शब्द राख्नु तपाईँ, राख्ने?
हजुर, म पनि त्यही कुरा गरेको।
हजुर, केही राख्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ?
हजुर, त्यो भएकोलाई हामीले सहयोग गर्नुपर्छ, बहिनीलाई आफूले सहयोग गर्नुपर्छ।
हजुर,
हस्त नमस्कार, निशा शर्मा।
जय हो, जय हो, जय हो, जय हो।
सर दुई शब्द।
ल भन्नुहोस्, दुई मिनट भन्नुहोस्।
मेरो नाम चाहिँ मोहन गिरी, स्वदेश धादिङ नेपाल,
कहाँ धादिङ कहाँ हो?
धादिङ सलेन्टार र हाल जनकपुरी दिल्लीमा। हामी जनकपुरी दिल्लीमा जति पनि प्रवासमा बस्ने नेपाली दाजुभाइहरू छौँ, सुख दुःखमा एक अर्कालाई सहयोग गर्नलाई अगाडि बढिरहेका छौँ र हामीले विभिन्न कार्यक्रमहरू पनि गरेका हौँ र यसमा हामीले धावा गोर्खा समितिलाई साथ लिएर कार्यक्रम गर्दै आएका छौँ। हामीहरू देशको परिस्थिति अनुसार र बेरोजगारीको समस्याले छिमेकी मित्र राष्ट्र भारत भएको कारणबाट अधिकांश नेपालीहरू हामी यहाँ भारतमा आएर आफ्नो रोजीरोटीको लागि हिँडिरहेका छौँ, काम गरेका छौँ र हाम्रो प्रवासी नेपालीहरूको हक र हितको लागि हामीहरूको एउटा समाज नभएको कारणबाट र हाम्रो एउटा समाज त छ, एउटा प्रवासी नेपाली दिल्लीको एउटा समष्टिगत एउटा सङ्गठित समाज छैन। विभिन्न ठाउँमा नेपालीहरू बिजोग परेका छन्, कहीँ सडक दुर्घटनामा, कहीँ चाहिँ पाहाडमा गएर लावारिस चाहिँ लासहरू भेटिरहेको छ। तर हामीहरूको अत्तो पत्तो छैन। हामीहरू नेपाली दाजुभाइहरू आफ्नो कुनामा आफ्नो गल्लीमा हिँडेका छौँ र कुकुर मुराई यहाँ नेपालीहरूको भइरहेको छ। त्यसैले हामी विभिन्न आँगोबाट धावा, गोर्खा अथवा धादिङ जहाँका पनि हामी प्रवासी नेपालीहरू एक भएर हामीले धावा गोर्खा समाजका अध्यक्ष शाक्यजीलाई चाहिँ हामीलाई समेटेर अघि बढाएर, यमलाल शाक्यजीलाई समेटेर अघि बढाएर हामीले आज यहाँभन्दा विगतको दुःखलाई चाहिँ आत्मसात गर्दै एउटा नयाँ समितिको चयन गर्न लागिरहेका छौँ। यस नयाँ समितिमा हामी दिल्ली एउटा राज्य समितिमा विभिन्न सङ्घ संस्था वा जुन जुन पार्टीमा जे जे भए पनि राजनीतिक विकल्प पनि यो समाजमा हुने छैन, यो सामाजिक सङ्गठनमा हुने छैन। आजबाट हामी सुरुवात गर्नेछौँ र हामीले यसले चाहिँ हाम्रो जति पनि पीडित नेपालीहरू छन्, दुखी नेपालीहरू छन् र दुःख सुखमा साथ लिई हातेमालो गरे विभिन्न नेपालीहरूको सांस्कृतिक, मौलिक, धार्मिक र आफ्नो देशप्रतिको जुन भावना छ, नेपालीहरूको जुन एउटा बेरोजगारी छ, बेरोजगारीले यहाँ चाहिँ कुन किसिमको जिन्दगी यापना गर्नु परिरहेको छ, त्यो जिन्दगीमा प्रवासी नेपालीहरूको कस्तो भूमिका हुनुपर्छ र हामीहरू एउटै नेपाली, हामी स्वयं फुलको थुङ्गा एउटै नेपाली र हामी एउटै हुनुपर्छ र सबैको आवाज एउटै हुनुपर्छ, चाहे जनकपुरी हो, चाहे बहादुरगढ हो, चाहे पहाडगञ्ज हो, जहाँसुकै भए पनि हामी
बिल्कुल न्यू दिल्लीभरि क्या भारतभरिलाई समेट्ने कार्यक्रम गर्नुभयो।
भएर यो समेटेर हाम्रो एउटा नयाँ समाज बन्दैछ।
बिल्कुल
यो समाजले अगाडि पनि राम्रो काम गर्नेछ भन्ने आशा लिँदै यमलाल शाक्यज्यूलाई एउटा अध्यक्ष रूपमा चयन गर्दै हामीले समिति बनाउँछौँ। हस्त, धन्यवाद।
बिल्कुल, यामलाल शाक्यजीले लास्टमा दुई शब्द सबैलाई समेटेर भन्नु।
यस्तो मैले अब धावा गोर्खा सम्पर्क समिति त हामीले 2015 देखि नै हामी चलाइआएको। अब अहिले गएर चाहिँ हामीले चाहिँ यो नेपाल भारत प्रवासी समाजको गरेर हामी सबैलाई समेट्ने गरेर सबैको समस्या बुझ्ने गरेर सबैको समस्या कोही दुःख परिआएको ठाउँमा हामी हर बखत म तयार हुनेको हिसाबले पहिला गोर्खामा हिँड्थ्यो भने अहिले सबै ठाउँको मान्छेलाई चाहिँ तयार गरेर हिँड्छु भन्ने आशाले म अगाडि बढ्दैछु, अब बढ्ने पनि छु। होस् त, नमस्ते भन्नु।
जय हो, जय हो, जय हो। ल सम्पूर्णमा विदाई। जय हो, जय हो, जय हो।
दिल्लीमा बस्ने प्रवासी नेपालीहरूले केही दान सहायताहरू, आर्थिक सहायताहरू गर्नुभएको छ। त्यसमा अग्रसर भएर श्री यमलाल शाक्यजीले केही आर्थिक सहायता रकमहरू जुटाउनु भएको छ। त्यो जुटाएको रकमहरू हस्तान्तरण गर्न लागिरहेको छौँ। सबभन्दा पहिले त उहाँको दुःख भएकोमा हामीहरू सबैले श्रद्धाञ्जली टक्र्याउँछौँ र सबैले हामी 2 मिनटको चाहिँ उठेर मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। हस्त, समय सकियो। त्यसपछि उहाँको जुन परिवारप्रति, दुखी परिवारप्रति हाम्रो समाजसेवी यमलाल शाक्यज्यूले केही आर्थिक सहायता जुटाउनु भएको छ र उहाँलाई चाहिँ केही मन्तव्यको साथै आफ्नो मन्तव्यको साथै यो आर्थिक रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसैले उहाँलाई म यो माइक दिन चाहन्छु।
होस् त, सञ्चालकज्यूलाई धन्यवाद। र यस हाम्रो सानो दुःखको उसमा चाहिँ हामीले पैसा हेलो हेलो
तपाईँले माइक अलि नजिक
हेलो यस धावा गोर्खा सम्पर्क समितिको सदस्य एउटा रमेश परियार सडक दुर्घटनामा निधन हुनुभएको खण्डमा हामीले केही सहयोग रकमहरू उठाएको छौँ र हाम्रो यस सहयोग रकम हस्तान्तरण कार्यक्रममा आउनुभएका हाम्रो प्रमुख अतिथि रमेश परियार भाइ सदस्य हुनुभएको र सडक दुर्घटनामा निधन हुनुभएको र उहाँको लागि हर ठाउँमा र हर साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। धादिङ गोर्खा प्राय सम्पूर्ण जिल्लाका सम्पूर्ण साथीहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ र सोही रकम हामीले उहाँको सानो सानो नानीहरूलाई लागि त्यो रकम हामीले विभिन्न ठाउँमा गएर थोर बहुत जति सक्दो मनकारी दाजुभाइहरूले दिनुभएको छ। सोही रकम हामीले यहाँ हस्तान्तरण कार्यक्रम गरेका छौँ र कार्यक्रमको अनुसारमा जो हामीले उठाएको रकम छ उहाँहरूको नामहरू पनि म एकपालि पढेर सबैलाई सुनाइदिन्छु र उहाँको नाम म यस प्रकारको छ। रकम धावा गोर्खा सम्पर्क समितिले 10,000 नेपाली हालिदिनु भएको छ। त्यस्तै गरी रमेश बस्नेत हाम्रो स्वाभिमान ट्रस्ट पतञ्जलि दिल्लीका अध्यक्ष हुनुहुन्छ, उहाँले 8,000 नेपाली हालिदिनु भएको छ। त्यस्तै यामलाल शाक्य म 5,000 हालिदिनु भएको छ। त्यस्तै केदारनाथ अधिकारीज्यू उहाँले 3200 हालिदिनु भएको छ। त्यस्तै बहादुरगढ एकता समाज 4800 रुपियाँ दिनुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि अजय शर्मा मकान मालिक उहाँले पनि 3200 दिनुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि नवीन बस्नेत मसिर गोर्खा उहाँले पनि 3360 रुपियाँ दिनुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दिनुभएछ, उहाँलाई पनि धेरै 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 धन्यवाद छ।
राजन पाठक, राजन पाठक।
गोपाल गिरी उहाँले पनि 2400 दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि जयशङ्कर केटली उहाँले पनि 1760 दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नरेन्द्र
कसको नाम भनिहाल्नु, माइक दिनु।
सुरेन्द्र सुवेदी 1700,
पर म बोल्छु, तपाईँ भन्दै हेर्नु, मैले भनिदिन्छु।
होइन, उहाँ ल
ल, यो सुन्ने सुवेदी होइन, प्रकाश गिरीजी 1680,
सुर्खेती प्रकाश गिरी 1680,
अर्जुन धरेलजी उहाँले 1600,
अर्जुन धरेलजी 1600,
यत्र खड्काजी उहाँले 1600,
नेत्र खड्का 1600,
कृष्ण गिरीजी उहाँले 1600,
कृष्ण गिरीजी 1600,
भीम गिरीजी उहाँले 1600।
मिमगिरी उहाँले 1600, उहाँलाई धन्यवाद छ। र हरिपुरी उहाँले पनि 1600, उहाँलाई धन्यवाद छ। र
मसला भनिदिनु पर्छ नि, समय छैन, तपाईँ पनि ढिलो सक्छ, सर तपाईँ भनिदिनुहोस् न।
मैले भनि त रहेको थिएँ।
यो अर्को
ल ल, सबैको नाम लिने हो। भीमगिरी बसी जो हरिपुरीजी, भीमगिरी बसी, भीमगिरी हरिपुरी 1600।
अर्को फाइल लिन्छु सर, होइन अर्को हरिपुरी 1600,
अनि सुमन खड्का 1600, गणेश भट्ट 1600, मोहन गिरी 1600, अर्जुन गिरी 1600, अर्जुन गिरी भुजेल 1600,
सुमन खड्का 1600, गणेश भट्ट 1600, मोहन गिरी 1600, अर्जुन गिरी 1600, अर्जुन गिरी भुजेल 1600,
राजेन्द्र श्रेष्ठ उहाँले 1600।
राजेन्द्र श्रेष्ठ उहाँले 1600,
कुल यो लेख्ने
यताबाट चाहिँ बुझ्छ, स्पष्ट। त्यही नै उहाँले भनिदिनुहुन्छ, त्यही छिटो भन्नु।
समय भन्ने हो। ल हेर्नु त, जाने भन्नुहोस्। ल।
राजाराम पौडेल 1600, गकुल पाण्डे 1600, कृष्ण पुरी 1600, साइन गिरी 1600, सोम गिरी 1600, शङ्कर गिरी 1600, रामबहादुर खड्का 1600, सागर ओझा 1600, साने विक 1600, रामहरि गिरी 1600, दयाराम गिरी 1600, सुभाष परियार 1600, ईश्वर गिरी सुन्दरी 1600, लालबहादुर 1600, माइली परियार 1600, केशव परियार 1600, श्याम लामिछाने 800, शेष गिरी 800, विपन विक 800, ईश्वर गिरी धावा 800, राजेन्द्र गिरी मोइली 800, भोजगिरी पुतली गिरी 800, गणेश गिरी 800, मोहन श्रेष्ठ 800, नवीन भारतीय 800, लक्ष्मी पुरी 800, पुरुषोत्तम गिरी 960, सीताराम कुमार 960, तिलक पाठक 880, बद्री गिरी 800, रमेश विक 800, राजेन्द्र गिरी 800, 800, अर्जुन कुमार बराम 800, रेशम गिरी 800, रमेश पुरी 800, पदम तराई 800, फुलबहादुर रम्तेल 800, बुद्धिमान तराई 800, रञ्जित बयालकोटी 800, रामचन्द्र बयालकोटी 800, चिरञ्जीवी बयालकोटी 800, किशन रम्तेल 800, सीताराम बयालकोटी 800, रामशरण अछामी 800, गोपाल मगराती 800, सन्तोष परियार 800, कृष्णराज मरेटा 800, प्रकाश मगराती 800, सोनु बस्याल 800, विष्णु बयालकोटी 800, सरिता पुरी 800, सन्दीप बयालकोटी 1120, मदन गिरी 640, विजय ढवारी 480, दलबहादुर कुमार 400, मदन कुमार 400, मित्र कुमार 400, राजु कुमार 400, प्रेम कुमार 400, रामहरि कुमार 400, सानु कुमार 320, रवि रमानी 320, अर्जुन गिरी सावित्री 800, मीरा गिरी नकुल 800, 800, रामजी तिवारी 1600, ज्योति भाभी B3A 11A 1600, Gopal परिवार 1600, नवराज परिवार 480, सानु विक 800, भरत विक 800, रामगिरी 1600, प्रकाश दर्जी 800, लालकाजी कुमार 400, दिपु रम्तेल 800, ओम कुमार बस्याल 800, पूजा खड्का 800, गणेश गिरी बुट्टा 800, पदम राणा 800, कृष्ण राणा 800, दीपक विक 1600, जितबहादुर मन्दिर 800, वेदबहादुर 800, विष्णुगिरी नलाङ 1600, रमेश बुढाथोकी 1600, अमृत खड्का 1600, भीमबहादुर श्रेष्ठ 1600, बाबुराम बन्जारा 1600, टिकाराम जीसी 800, दिनेश लामिछाने 1600, अर्जुन सिरमल 1600, किशन श्रेष्ठ 800, नकुल परिवार 800, युवराज विक बझाङ 800, खगेन्द्र सिरमल 800, सुनिल रम्तेल 800, 800, अर्जुन रोका 800, राजु रोका भुजेल 800, किशन परियार 1600, गोकुल गिरी बुट्टा 800, धमला 800, राजु सोडामी 800, गोकर्ण गिरी 800, हरिगिरी बुट्टा 1600, रामकृष्ण पुरी 1600, विकास धोनी 800, शिवगिरी नलाङ 1600, सोनु कुमार कपिलवस्तु 800, निशा थापा 800। जम्मा रकम हाम्रो 1,76,160 रुपियाँ जम्मा भएको छ र हाम्रो
नेपाली 1,76,000।
1,76,000 जम्मा भएको छ। र सम्पूर्ण साथीहरूलाई म यो बात पनि छ, हामीलाई सहयोग आगामी दिनमा पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा पनि छ। र उहाँको अब नानी बाबुलाई बिहा त भइसक्यो, कार्यक्रम गरौँ र बाँकी खर्चहरू हामीले धेरै नै भइसकेको छ। अब बाँकी धीरेन्द्र सिंह 500, सुनिल सिंह 800 र ईश्वर पुरी 800 गरी जम्मा 76 प्लस 1500
1,76,000
भएको छ। र यो रकम।
1,78,800, 1,78,560।
रुपियाँ प्राप्त भएको छ। सो रकम उहाँको श्रीमती र साना छोराछोरीलाई हाम्रो समाजसेवी हेमराज शाक्यजी, यसमा हाम्रो स्वाभिमान पतञ्जलि ट्रस्टका दिल्लीका सञ्चालक जी जसले
यता यता एकछिन पर्खनु है, यहीँ पनि पर्खनु, यता आउनु। यसो तपाईँ यता आइदिनुहोस्, तपाईँ यहाँ बिचमा आइदिनुहोस्, आमा बुवा यता आउनुहोस्। तपाईँ आमा हो नि होइन, तपाईँ यता आउनुहोस्, तपाईँ यता आउनुहोस्, आमालाई बिचमा आइदिनुहोस्, आमा यता आउनुहोस्। पर्खनु है, मैले एउटा थम्बनेल लिन खोजेको, तपाईँको अध्यक्ष यहाँ आउनुहोस् होइन, तपाईँ दुईजना यता आउनुहोस्, यहाँ आइदिनुहोस्, यहाँ आइदिनुहोस्। यसो उभिदिनु जो मैले थम्बनेललाई राख्ने हो कि अहिले त्यो तपाईँ दिएको हुनाले जम्मा घचर बचर भयो।
हामी यता।
यसो मिलाएर उभिनुहोस् है, मिलाएर म थम्बनेललाई गर्छु है। पर्खनु है एक सेकेन्ड है, पर्खनु है।
उता फर्काउनु बच्चालाई।
अब उहाँलाई आर्थिक सहायता हस्तान्तरणको क्रममा हाम्रो स्वाभिमान पतञ्जलि ट्रस्टका दिल्ली सञ्चालक रमेश बस्नेतद्वारा दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद सुब्रतज्यू। र यहाँ पाल्नुभएका सम्पूर्ण मानिसहरूमा मेरो हार्दिक नमन छ। धावा गोर्खा सम्पर्क समिति दिल्लीका सदस्य रमेश परियार भाइको दुःखद निधनमा म एकदम हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र यस दुःखद घडीमा सम्पूर्ण साथीभाइहरूले साथ सपोर्ट गरेर आफ्नो हैसियतको हिसाबले जति सक्नुहुन्थ्यो उहाँहरूले चाहिँ सबै मिलेर एउटा रकम उठाउनु भएको छ। त्यसको रेकर्ड चाहिँ यस संस्थाका अध्यक्ष आदरणीय इमरान शाक्यजीले राख्नुभएको छ। सम्पूर्ण रेकर्डहरू हामीले अब म्यानुअल हातले लेखेर राखेका छौँ र यो सबैको अब यहाँ उपस्थित हुन सक्नु भएको छैन, जसले पैसा दिनुभएको छ यसमा, जसले साथ सहयोग गर्नुभएको छ, केही आधी मान्छे मात्रै यहाँ हुनुहुन्छ होला र उहाँको रेकर्ड पनि सबै हामीले यहाँ राखेका छौँ। र यो हामीले उहाँको लागि गरेको यो रकमहरूलाई चाहिँ एउटा सही ठाउँमा युटिलाइज होस् र आउने टाइममा पनि अरू धेरै सङ्घ संस्थाका साथीहरू हुन्छ यहाँनिर, हामीले उहाँहरूसँग यसलाई अपिल गरेर यो दुःखद घडीमा हामी हमेसा साथ सपोर्ट लिँदै चल्छौँ। अगाडि प्रवासमा बसेर हामी नेपालीहरूले एक आपसमा यसरी सहयोग गर्न पाउँदा पनि हामीलाई धेरै खुसी लाग्छ, किनभने दुःख घडीमा धेरै मान्छेहरूले कतै साथ सपोर्ट नगरेको हुनसक्छ, तर यस संस्थामा धेरै संस्थाहरू दिल्लीमा छन् यहाँनिर। विशेष गरेर म यस संस्थाका अध्यक्ष हिमाल शाक्यलाई धन्यवाद दिन चाहन्छु। उहाँको यो विशेष मतलब बलले धेरै मैले 8-10 जना बिमारीहरूलाई उहाँले नेपालमा गएर पनि किडनीको बिमारीलाई, क्यान्सरको बिमारीलाई, धेरै बिमारीलाई उहाँले सहयोग गर्नुभएको छ। 4 लाख 5 लाखसम्म उहाँले मिडियाको थ्रु प्रेस कन्फरेन्स गर्दै उहाँले नेपालमा पनि गएर धेरै डोनेसन उहाँले उठाएर सम्पूर्ण साथीहरू, विशेष गरेर गोर्खा, धादिङ, आफ्नै एउटा लोकल बेल्टको साथीले नै गर्नुभएको छ। तर यसलाई हामीले के गर्नुपर्छ भने यस्तो यो विपत्तिमा, यस्तो दुःखद घडीमा हामी जति पनि प्रवासमा छौँ, हामीले अल नेपाल यो 14 अञ्चल 15 जिल्ला हाम्रो जति पनि 7वटा प्रदेशका साथी सबैसँग जोड्ने एउटा हामीले एउटा हातेमालो गरेर सबै संस्थालाई हामीले हाइलाइट गरेर सबैमा हामीले अपिल गरेर यो दुःखद घडीमा हामीले एउटा यो 500-500 उठायौँ भनेदेखि हाम्रो यहाँ कमसेकम 5 लाख पब्लिक छौँ, त्यसमा केही नहुँदा पनि 5 लाख धेरै ठुलो रकम उठ्न सक्छ यहाँनिर। र यस्ता किसिमका कार्यहरू गर्नुहुने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल टाइम आफ्नो नोकरी पेसालाई छोडेर उहाँले टाढामा बाजुरामा उहाँको एउटा आफ्नो जब छ, उहाँदेखि दिल्लीमा आएर यस्तो साथ सहयोग गर्नुहुन्छ। यो संस्थामा सायद उहाँकै दिन होला, यस्तो साथ सपोर्ट दिने हजुरप्रति धेरै धेरै म हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र उहाँलाई केही दुःख पर्दाखेरि भोलिको क्षणमा हामी चाहिँ अझै साथ सपोर्ट गर्ने एउटा मन्तव्य हामी राख्न चाहन्छौँ। यसमा तपाईँलाई केही भोलि अब यस्तो पऱ्यो भने सानो बच्चा छ, उहाँलाई केही नोकरी पेसा केही चाहियो हामी त्यसको लागि हामी हेल्प गर्नेछौँ। हाम्रो लोकल लेभलमा यहाँनिर हाम्रो निगम पार्षदलाई यहाँ भनेर हाम्रो कति कुराहरू हुनसक्छ यहाँनिर। र यो हाम्रो एनबिआई न्युजको माध्यमद्वारा म के भन्न चाहन्छु भने हाम्रो नेपाल एम्बेसीमा पनि यस्ता घटनाहरूको इन्फर्मेसन हजुरको माध्यमद्वारा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
एनबिआई न्युजका पत्रकार हेमन्त अधिकारीजी हाम्रो भाग्यले हाम्रो अगाडि आइपुग्नु भएको छ। हामी दुखी प्रवासी नेपालीहरूमा यस्तो दुःखद घटना पनि आइरहेको छ। त्यस घटनाको समीक्षा र सान्त्वनाको लागि र पत्रकारको हिसाबले हाम्रो अगाडि आउनुभएको छ, उहाँलाई धन्यवाद छ। उहाँको पनि दुई शब्द हामीहरूको लागि राखिदिनु हुन उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। वास्तवमा यो दुःखद घडीमा त शब्द के राखौँ, वास्तवमा अहिले श्री रमेश परियारजीको दुःखद घडीमा जुन हिसाबले एउटा रकम उठाइयो र वास्तवमा हाम्रो न्युजमा हाल्दाखेरि पनि कोही ठाउँमा किन फोटो खिचाइयो, किन न्युजमा राखियो भन्ने साथीहरूले पनि यो खासमा मैले भन्न पनि चाहेँ। किनभने यो वास्तवमा पारदर्शिता सबै दानदाता चाहे 200, 500, 1000, 2000 थोरै धेरै जसले जति रकम दिए पनि कमसेकम पारदर्शिता यो संस्थाले जसले जहाँ विश्वको जुन कुरा अमेरिकामा पठाइदिए पनि यहाँ हातको हात व्यक्तिलाई राखेर पारदर्शी तरिकाले हामीले दिएको रकम साथ सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन भन्ने जो विचार छ त्यो हाम्रो यो न्युज मार्फत या समाजमा सबै जुटेर बिल्कुल एकदम पारदर्शी तरिकाले दान दिइन्छ। र कसैले दान अरू पनि कसैले सहयोग गर्न चाहेमा यो संस्था वास्तवमा हाम्रो यामलाल शाक्यजी यहाँ यामलालजी हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र मैले यही दुःखद घडीमा मैले पनि म आज सायद म आउन अलिक अनुपस्थित थिएँ, फेरि पनि यो दुःखद घडीमा रमेश बस्नेतजीले भन्नुभयो सर यहाँ पुग्नु पऱ्यो भनेर म त्यो काम छोडेर पनि खासमा सुखमा त हामी हर जग्गा गइन्छ, तर कहिले कहिले दुःखमा पनि हामी चाहिँ समावेश हौँ, हामीले हाम्रो एउटा चाहनाले पुगेका थियौँ र म यहाँ पुगेँ। र मैले यो दुःखमा के अन्त पनि कहीँ समस्या पर्दाखेरिलाई तपाईँले जहाँ भने पनि म उपस्थित हुने हमेसा प्रयास गरेको हुन्छु। अगर म दिल्लीमा छु भने दिल्लीबाट बाहिर हुँदा त हुन सक्दिनँ। त्यही भन्दै अहिलेको दुःखद घडीमा मैले फेरि पनि एकदम हृदयसहित हार्दिक श्रद्धाञ्जली दिँदै रमेश परिवारका बच्चा छन्, साना नाना बाबा छन् या म्याडम बुवा आमा पनि मौजुद हुनुहुन्छ। अब यो जसलाई पऱ्यो उसलाई चढ्यो, हामीले त थोरै यसो सहयोग मात्र गर्न सकिन्छ, तर फेरि पनि उहाँको जीवन बच्चाहरूको सुखमय बनोस्, पढाइ लेखाइ उहाँको भविष्य के कसरी हुन्छ। अघि पनि उहाँको सडक दुर्घटनामा भएका केसमा पनि हामीले ध्यान दिन्छौँ के कसो पुगेको हुन्छ, किन सरकारबाट पनि जो पाइने सहयोग राहत के हुनसक्छ त्यसलाई पनि हामीले कोसिस गर्ने प्रयास गर्नेछौँ भन्दै बिदा लिन्छौँ। हस्त जय।
दुखीको अगाडि आएर केही सान्त्वना दिनुभयो र आफ्नो अमूल्य शब्द राखिदिनुभयो, त्यसको लागि हामी तपाईँप्रति धेरै आभारी छौँ। बस्नु छ समाजको निम्ति, मर्नु छ देशको निम्ति भने जस्तै हाम्रो सधैँभरि समाजमा लागि परिरहने यस्तो व्यक्ति हुनुहुन्छ यमलाल शाक्यज्यू। उहाँको वर्णन गर्न सकिएन, उहाँको जुन योगदानले भएको मिहिनेतले चाहिँ यो आज सहयोग प्राप्त भएको छ। त्यस्तै गरी हाम्रो दिल्ली प्रवासमा रहनुभएको महिला बहिनी निशा थापाज्यू चाहिँ आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद सर, जो यो दुःखद घडीमा
माइक अलि माथि गर्नु न।
हाम्रो मनिषा शर्मा थापा।
अगाडि।
धन्यवाद, हजुरलाई यति सहयोग गर्नुभयो। हामी पनि कहिले पनि अपुग्ने हुन्छौँ, हर कसैको लागि हजुरले सहयोग गर्नुभएको छ। बाँकी यो रमेश भाइको लागि श्रद्धाञ्जली।